आमेन, आमेन। अब त्यस्तै आउनुहोस् सरकारी निकायको लागि, प्रधान राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, सभासदहरूको लागि, आइएनजीका लिडरहरूको लागि र सम्पूर्ण नेपाली क्रिस्चियनहरूको प्रार्थनाको मेलमिलाप एकताको अभियान सबैले लागू गरोस्। र त्यति मात्र नभएर प्रभु नेपालदेखि विश्वमा छरिएका नेपाली भाषा भाषी बोल्नेहरूलाई पनि मेलमिलाप एकता प्रेम हुन सकेको होस्। यो अभियान संसारभरि पुरा होस् र डाक्टरलाई, पास्टरलाई, रेभरेन्डलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई शक्ति दिनुहोस्, अभिषेक दिनुहोस्, वरदान दिनुहोस्, दर्शन दिनुहोस् र तपाईँको छोरा छोरी गरिब होइन धनी हुन् येशू प्रभुको नाउँमा। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, र अभिषेक आएको छ है, र अभिषेक, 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 अभिषेक। अभिषेक, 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 अभिषेक। Jesus, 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 Jesus. Touch, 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 touch. आउँदैछ। हाम्रो परमेश्वरलाई धन्यवाद, धन्यवाद दिनेछौँ। खरेल होइन, यहाँ अचम्मको काम गर्ने धर्म होइन। ताली धन्यवाद दिनेछौँ। लगाएपछि तपाईँले के के गर्नुभयो?
पहिला चाहिँ मैले धेरै धामीहरू लगाएँ।
18 वर्षसम्म तपाईँलाई मुटुको रोग लाग्यो, तर आज तपाईँ यहाँ आउनु
मलाई निको भयो।
पक्कै हो?
हो।
साँच्चै हो?
यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू।
कतिमा हात चलेको?
नसा अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई।
अहिले ठिक भयो?
ठिक हुँदैछ। अहिले गर्दाखेरि मलाई अहिले नै परमेश्वरले चाहिँ मेरो
धन्यवाद, धन्यवाद, धन्यवाद दिनेछौँ। रोग लागेको।
He had heart problem.
आज परमेश्वरले मलाई निको पार्नुभयो।
But today it is me.
हाम्रो परमेश्वरलाई ताली धन्यवाद दिनेछौँ।
Because he might
अनि तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई धेरै डर लाग्थ्यो, मान्छेहरूदेखि पनि धेरै डर लाग्थ्यो।
अनि अहिले के भयो तपाईँलाई?
मलाई डर लागेको छैन, ठिक महसुस भइरहेको छ।
अहिले ठिक भयो? महसुस हुन्छ कि पक्कै भयो? लागेको थियो।
I was afraid of and the one What it was?
अहिले यहाँ के थियो त? डरको पर्खाल थियो। के भएको थियो?
मलाई पनि भयो, म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चंंगै हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया! खोइ म एउटै बाँचिरहेको छु। त्यतिखेर धेरै अन्धाहरू निको भयो, खोइ म मात्रै छु। पश्चाताप गरेर प्रशंसा गरेर तपाईँहरू जस्तै आदरणीय अभिषेकलाई जब मैले कदर गरेको कारणले म आज विश्वमा विजय भइसकेको छु। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण यहाँ धेरै रोगी बिमारी छुनुहुन्छ। खबरदार, खरेल झाँक्री होइन। खरेलले तपाईँको धर्म परिवर्तन गर्न आएको होइन, धर्मको प्रचार गर्न आएको होइन। म त गवाहीबाट परमेश्वरको वरदानको शक्ति प्रचार गर्न आएको। जसले खान्छ त्यो निको हुन्छ। आउनुहोस्।
सम्पूर्ण देशमा रहनुभएका हाम्रो क्रिस्चियन इसाई विश्वासी जनहरूमा र ख्रीष्टीय अभिवाद छ, जय मसीह छ। र हजुरको माझमा खुसखबरी बहुतै आशिषको कुराहरू बाँड्नको लागि यो जुम सङ्गति तयार गरेको छौँ। र जुम सङ्गतिभन्दा अगाडिको कुराहरूमा तपाईँ हामीसँग बातचित गर्नुपर्दा तपाईँहरूमा पनि यी बालबालिकाद्वारा स्वर्गीय परमेश्वर र पुत्र येशू प्रभुको अभिषेक बग्नु भएको र एउटा हातले छुँदाखेरि पवित्र आत्माको नाउँमा शक्तिमा त्यत्रो ठुलो ठुलो मान्छेहरू सानो बालिका बालकले छुँदाखेरि बाटङ लडिजाने भन्ने कुरा अभिषेक, स्वर्गीय अभिषेकको बारेमा तपाईँले भिडियो हेर्नुभयो। र प्रभु येशूले भन्नुभएको छ मर्कुस 13को ए होइन लुका 13:11मा, तिमीहरूलाई त स्वर्गीय राज्यको रहस्यको ज्ञान दिएको छ भन्ने भनेको छ। स्वर्गीय राज्यको ज्ञान दिएको छ र भने स्वर्गीय राज्यको रहस्य यसरी हामी मानिसहरूलाई पाउन आवश्यकता थियो। त्यो चाहिँ जसलाई केही गर्दा निको नहुने रोग बिमारले पीडित भएका व्यक्ति छ, उहाँलाई मात्रै थाहा हुन्छ कि म यतिसम्मको व्यक्ति, यतिसम्म म पुगेको थिएँ र म अहिले यसरी यीशुमा मैले सन्चै पाएको छु भन्ने कुरा हुन्छ र उहाँलाई मात्रै थाहा हुन्छ। र यसै गरिकन मानिसलाई जे चाहिन्थ्यो त्यही कुरा स्वर्गीय परमेश्वर र पुत्र येशूमा रहेछ र हामीले पाउन सकेको कुराहरूमा अति धन्यवादी भएका छौँ हामी सबैजना। यसले गर्दा यहाँ बालबालिकाहरूले र ठुलोले कस्तो कस्तो चङ्गाइको सेवकाई गरिराख्नु भएको छ। यदि तपाईँ पनि चाहना छ भने म पनि यस्तो सेवकाई गर्नु सके त हुन्थ्यो नि, यतिसम्म म कि दुःख गरिरहेको छु, मागिरहेको छु प्रभुसँग, तर पाइरहेको छैन। बिमारलाई प्रार्थना गर्छु, विश्वासले प्रार्थना त गर्छु, त्यो निको हुँदैन। फेरि के भएको मेरो जीवन? प्रभुले मलाई देख्नु भएन होला हौ, देख्नु भएको छैन रहेछ भन्ने खालको कल्पना तपाईँसित छ भने तपाईँ शर्ममा पर्नुहुने छैन, लाजामा पर्नुहुने छैन। तपाईँ जुम सङ्गतिमा रहनुहोस् र म पनि प्रभुको सेवक, दास र अगमवक्ता हौँ र जुम सङ्गतिमा प्रभुको गवाई सारा संसारभरि पुर्याउनको लागि मैले जुम सङ्गति गर्नुपर्ने आवश्यकता परे र मैले सुरु गर्दैछु। जुन 8 तारिक 2024बाट सुरु गरेको हुँ र तपाईँहरूमा पनि यो खुसियाली कुरा पुग्न सकियोस्। कोही प्रभुमा जीवनभर सङ्गति गरिरहेछ, शक्ति पाइरहेको छैन भने तपाईँलाई शक्ति दिलाउनुको लागि या तपाईँ टेम्पोरेरी लिनुहुन्छ कि प्रभुको शक्ति या पर्मानेन्ट लिनुहुन्छ, त्यो बारेमा तपाईँलाई दिलाउनुको लागि म आफै शक्ति दिने त होइन, तर हामीले बोलेकोद्वारा, हामीले बाइबली अध्ययन त देखाएर तपाईँको जीवन पवित्रमा पुर्याएर अनि स्वर्गको अभिषेक र ज्योति र पवित्र आत्माको आगोको अभिषेक चाहिँ तपाईँको जीवनमा झर्नुहुनेछ। र अनि तपाईँ पर्मानेन्ट चाहनुहुन्छ भने सधैँभरको लागि तपाईँ अभिषेकले भरिरहेको हुनेछ। होइन, तपाईँ टेम्पोरेरी मात्रै लिनु चाहनुहुन्छ भने टेम्पोरेरीमा हामी तपाईँलाई आम्ने सामनेमा प्रार्थना गरिदिन्छौँ जुमबाट, तपाईँ भरपुर हुनुहुनेछ। दुई किसिमको अभिषेक पाउनुहुनेछ, या टेम्पोरेरी या पर्मानेन्ट। पर्मानेन्ट चाहिँ तपाईँको जिम्मेवारी हो, टेम्पोरेरी चाहिँ प्रार्थना गरिदिनेको जिम्मेवारी हो।
कुरो त्यसरी आउँछ। र अनि यदि तपाईँ यस्तै अभिषेकद्वारा म चङ्गाइ गर्न सक्ने थिएँ भन्ने कुरो चाहनुहुन्छ भने तपाईँ मण्डलीका अगुवा पास्टर बाबुहरू हुनुहुन्छ। किनभने पास्टर बाबु किन मैले भनेँ भने मैले जम्मा 5-6वटा मण्डलीमा देखेँ पास्टर बाबुहरूले बिमारीमाथि हात राखेर प्रार्थना गरेको, विश्वासले आँखा चिम्ल्याएर विश्वासले डाँट्दै कराउँदै प्रार्थना गरेको देखेँ, तर बिमारी निको भएको देखिनँ। यो मैले सत्य भनेको। पास्टर बाबु हुँदैमा बिमारी निको हुँदैन। निको हुनुको लागि जीवन परिवर्तन चाहिन्छ। जीवन परिवर्तन। चामल भाँडामा, खाना पकाउने भाँडामा भाँडा नधोई कसैले चामल लगाएर पकाएर खाना खाँदैन, भाँडा धोएर मात्रै खान्छ नि। र त्यसै गरिकन पहिला भाँडा धोई मागेको छ माथिबाट आउने अभिषेकले चाहिँ, अनि भाँडा धोएर सफा गरेपछि चाहिँ माथिबाट अभिषेक आएर बस्छ, अनि चाहिँ त्यहाँदेखि चाहिँ पावरफुल हुन्छ। सधैँभरि अब पर्मानेन्ट चाहनुहुन्छ भने, टेम्पोरेरी चाहनुहुन्छ भने टेम्पोरेरीको लागि टेम्पोरेरी नै हुन्छ। दुई किसिमको हुँदो रहेछ, त्यो कुरा मैले देख्न सकौँ। र मण्डलीका अगुवा पास्टर बाबुहरू यहाँ लगायत जवान जवानीहरू, चाहे आमाहरू, चाहे जो पनि हो, यदि म शक्तिशाली सेवकाई गर्नु पाएदेखि त हुन्थ्यो कि प्रभु नपाउनेहरूको बिचमा गएर यस्तो बिमारी निको पार्नु पाए हुन्थ्यो, तिनीहरूले सुसमाचार विश्वास गर्ने थियो, स्वीकार्ने थियो भन्ने तपाईँको चाहना छ भने तपाईँ जुम सङ्गतिमा रहनुको लागि नछुट्याउनुहोस्। र यो बाइबल सिद्धान्त जुम सङ्गति हो र तपाईँ रहनुहोस्। र मेरो नाम जीवन तामाङ, बाइबलबाट राखेको चाहिँ, र अर्को फाल्टो छ पहिला राखेको नामहरू। र अनि तपाईँ रहनुहोस् जुम सङ्गतिमा, र त्यहाँबाट पनि छानिनेछ फेरि जसलाई खाँचो छ, अनि खाँचो हुनेलाई अर्को दिनमा राखेर सङ्गति गरिनेछ। र रोगी बिरामीहरू तपाईँको छरछिमेकमा छ, आफ्नो घरमा छ, क्यान्सर लागेको बिमारीहरू मैले धेरै सुनेको छु। र क्यान्सर लागेको बिमारीहरू छ भने, आँखा दुख्ने बिमारी, नखोलिने, कान नसुन्ने, हात खुट्टा सुनिरहने, निको नभएको, र यदि ब्रेनको दिमागको बिमारहरू छ भने, या तपाईँको प्यारालाइज बिमारहरू छ भने, या तपाईँको लुतोको बिमार, या ट्युमरको बिमार, या तपाईँको मृगौलाको बिमार, मुटुको बिमार, जो पनि बिमार छ भने र तपाईँ निको पार्नु पाए हुन्थ्यो भन्ने तपाईँ इसाई र प्रभुको साक्षी, परमेश्वर र येशू प्रभुको साक्षी पनि हो है यो सेवकाई चाहिँ। स्वर्गीय परमेश्वर र येशू प्रभुको साक्षीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ क्रिस्चियन विश्वासीहरू हो भन्नेसम्म यो सुरु गरेको छौँ। स्वर्गीय परमेश्वर र येशू प्रभुको र पवित्र आत्माको साक्षीहरू चाहिँ क्रिस्चियनहरू हो भन्ने चिनारीमा यो सेवकाई गरिनेछ। किनकि जेहोवाका साक्षीहरूले जेहोवाको साक्षी भनेर ल्याउँछ, हामीलाई नै प्रचार गरिराखेर जान्छ। तैपनि हामी पनि क्रिस्चियनहरू चाहिँ स्वर्गीय परमेश्वर र येशू प्रभु र पवित्र आत्माको साक्षी रहौँ र साक्षी भएर हामी सेवा गर्नेछौँ र हाम्रो सहायता सबै संसारभरि पुर्याउने सहायता हो। र तपाईँहरू जुममा रहन नछुट्याउनुहोस्। र जुममा सङ्गति गर्ने प्रियहरूलाई म आइडी साथसाथ तपाईँलाई यो जुममै हालिदिनेछु र यो भिडियोमा हालिदिनेछु, चंंगै गरेको भिडियोमा तपाईँले त्यहाँबाट टिप्न सक्नुहुन्छ। र तपाईँले मुखबाट पनि म बताइदिनेछु टिप्नुभयो भने। र जुम आइडी चाहिँ 853 330 4813। फेरि पनि बताइदिन्छु, 853 330 4813 आइडी र पासपोर्ट 123। यदि टिप्नुहोस्। पासपोर्ट 123 यदि आइडी र जुम टिप्नुहोस् र प्रत्येक तपाईँ नेपाल टाइमको शनिबार बेलुका 5:15 मा, नेपाल टाइम ठिक बेलुकाको 5:45 मा रहेछ, 5:45 मा र म युएसमा परेँ। 5:45 बजी चाहिँ तपाईँ बस्नुहोस् र 1.5 घन्टाको सङ्गति हुन्छ। र अनि 1.5 घन्टामा के के कति गरिन्छ त्यो कुरा त्यतिखेर हुन्छ। चङ्गाइको सेवाकाई पनि हुन्छ र अगमबानीको कुराहरू पनि हुन्छ। र अनि युएस टाइम, युएस अमेरिका टाइम, म युएसमा छु र अनि मैले त्यो समय बताउनुपर्छ। र युएस अमेरिका टाइम चाहिँ बिहानको 7 बजेर करेक्ट 7 बजी रहेछ, बिहानको करेक्ट 7 बजी शनिबार बिहानको 7 बजी रहन्छ। र इन्डिया टाइम शनिबार बिहान ए होइन शनिबार बेलुका 5:30 बजी, 5 बजेर 30 मिनट जाँदा बेलुका तपाईँ बस्नुहोस् जुममा। र मैले आइडी तपाईँलाई बताइसकेको छु। इन्डिया टाइम 5 बजेर 30 मिनट बेलुका। भुटान समय 5 बजेर 30 मिनट जाँदा रहेछ। तपाईँ त्यो बेलामा बस्न सक्नुहुन्छ। तपाईँ बेलुकाको समय पर्यो 5 बजेर 30 मिनट जाँदा बेलुका 1.5 घन्टाको। र यसै गरिकन दुबई पनि बेलुका समय पर्दो रहेछ, 5 बजी पर्दो रहेछ बेलुकाको दुबईको। र साउदीको बेलुका समय पर्दछ 4 बजेर 4 बजी पर्दो रहेछ। नेपाल टाइम बेलुका 5:15 हुँदा 5:45 हुँदा 4 बज्दो रहेछ र तपाईँ बस्न सक्नुहुन्छ। अनि चाइना पनि महादेश पर्दो रहेछ। इन्डिया, नेपाल, भुटान सबै महादेश हो र अनि चाइना पनि महादेश रहेछ, बेलुकाको समय पर्दो रहेछ। र चाइना टाइम 9 बजी करेक्ट 9 बजी पर्दो रहेछ बेलुकाको। तपाईँ बस्न सक्नुहुन्छ र प्रभुको र परमेश्वरको आशिष लिन सक्नुहोस्। यसै गरी दुबई, लन्डन र बाँकी अरू देशहरू पनि तपाईँले समय गुगलमा सर्च गरेर समय हेर्नुहोस् र नेपाल टाइमसँग मिलाउनुहोस्। नेपालको कति टाइम बताएको छ त्यो टाइम तपाईँले मिलाउनुहोस् अनि नेपालको टाइममा तपाईँ बस्न सक्नुहुन्छ र तपाईँले प्रभुको आशिष लिन सक्नुहुन्छ। र बाँकी यता क्यानाडातिर चाहिँ बिहानको समय पर्दछ, उहाँले बिहानको समयमा बस्न सक्नुहुन्छ। बिहानको युएस ओहायो टाइममा बस्नुभयो भने उहाँले पनि टाइम मिल्नु पाउनुहुनेछ। र तपाईँहरूले जीवनको आशा र अनन्त जीवनको फैसला र अनन्त जीवनको निश्चयता तपाईँले बुझ्नु सक्नुहुनेछ। र म स्वर्गमा जम्मा 5 चोटि आत्मामा 5 चोटि स्वर्गमा पुगेर प्रभु येशूको राज्य, परमेश्वरको राज्य यी सबै ठाउँमा पुगेर घुमेर आएको व्यक्ति हुँ। र जहाँ न्यायको दिनमा फ्याँक्ने ठाउँ छ, आगोमा जलाउने ठाउँ छ, त्यहाँ पनि दुईचोटि पुगेर आयौँ। आत्मामा प्रभुले लगेर देखाउनु भयो र यी गवाईहरू तपाईँहरूको माझमा पुर्याउनु पर्नेछ र तपाईँहरू जुममा बस्न नछुट्याउनुहोस्। र मानिसको आत्मा र प्राण चाहिँ युगौँ युगसम्म मर्दैन रहेछ, आगोमा जलाएर पनि नसकिँदो रहेछ। यसले गर्दा तडपिरहनुभन्दा शान्तिमा रहनु आवश्यकता होला, तपाईँहरूको पनि चाहना होला त्यस्तो भन्ने हिसाबमा मैले यो जुम सङ्गति सुरु गरेको छु। आशिष लिन नछुट्याउनुहोस् र तपाईँले मैले मुखले पनि बताएको छु, तपाईँले त्यहाँबाट पनि टिप्न सक्नुहुन्छ र प्रभुको आशिष सबैसँग मिल्न सकोस्। र अनि बाँकी यस्तै शक्तिशाली सेवकाई हेर्दै जानुहोस् र तपाईँले जीवनको आशा र खुसी लिन नछुट्याउनुहोस्। धन्यवाद। आमेन।
कब से प्रॉब्लम है? हैं?
बिटिया।
हाँ, आ जा, जा, जा। कब से प्रॉब्लम बेटे?
8 से।
2008 से। कहाँ से आए आप?
यूपी बस्ती से।
हाँ, बेटे, कब से प्रॉब्लम है? 3 महीने हो गए। हाँ, अब अलाबा शबला बला शबला। सुन, ये पर्स तेरा है? अरबा सुनो, मैं आज सुनो, आप जब से बैठे हो, काम भी लोग आपको देखकर कहेंगे आपके काम नहीं चल रहे हैं, कुछ नहीं कमा रहे, है ना। लोग तो देखकर क्या कहेंगे, वो उनको पता ही होगा कि आप खाट पर बैठे हैं, आप कमा नहीं रहे। लेकिन मैं तुम्हें ब्लेस दे रहा हूँ, ब्लेसिंग दे रहा हूँ। कहता है कि घर बैठे कोई अपॉर्चुनिटी आपके लिए आने वाली है यीशु मसीह के नाम में, कोई गुड न्यूज आने वाली है आपके लिए। फेवर चेक करो, चेक करो, चेक करो, देखो एक स्कीम निकलेगी और आप आशीषित हो जाएंगे यीशु मसीह के नाम में। 84, 85, देखो इसको आराम से देख जरा। और इसी समय 75, 74, हाँ, और इसी समय देखो उस नोट में 84, 84, हाँ,
नोट में 84 है। इस भाई के नोट के 84 है।
जोर से तारीफ करो यीशु मसीह के नाम में।
खुदावंद तेरे छूने से,
ये आपके क्या लगते हैं?
मामा जी।
हैं?
मामा जी।
मामा जी लगते हैं। कहते हैं आज से बहुत बड़े बिजनेसमैन होने के लिए जा रहा तू, किसी के नीचे रहकर काम नहीं करेगा। परमेश्वर का आत्मा फाइनेंस से बढ़ाएगा। कहता है जो पैसा अब शैतान आपका लगवा रहा था बंद हो जाएगा, इधर उधर उड़ना बंद हो जाएगा, ब्लेसिंग खुलने लगेगी यीशु मसीह के नाम में।
आमीन।
छोड़ दे, छोड़ दे इसको, छोड़ दे इसको, छोड़ दे इसको। शैतान तेरे कामों को नाश करता हूं भाई, बोल दे। आबाला बाश, आबाला बाबा, तेरे
छूने से,
आपकी चल रहा है तू।
खुदावंद तेरे
उठा, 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 शाबाश, उठा। और
बड़े बड़े काम होते हैं।
कहाँ दूसरा भी उठा, शाबाश, चल, जोर लगा, जोर लगा, जोर लगा।
लंगड़ी लंगड़ी चलाए तू मुर्दे का करता है। बड़े बड़े
हाँ, और इसी समय प्रभु का आत्मा आपकी जिंदगियों में काम कर रहा है। छोड़, छोड़, छोड़ दे। अबाला शबाला।
तेरे छूने से
से बोले कमर में प्रॉब्लम है।
हाँ, अब इसी समय चेक कराना आपके बाद डॉक्टर पे। शाबाश।
मुर्दे देता है जीवन नया। लंगड़े चलाए तू, मुर्दे जिलाए तू, देता है जीवन नया।
छोड़ो,
बड़े बड़े
तू नहीं चलने दे रहा तूने। चलो चलो, ये अभिषेक है, छोड़, तू नहीं चलने दे रहा इसको। नहीं चलने देगा, तू बैठे हैं,
ਬਹੁਤ ਸਾਰੀਆਂ ਬਿਮਾਰੀਆਂ ਲਾਈਆਂ ਹਨ।
तोड़ेगी यीशु मसीह के नाम में। रिलीज, पावर, पावर। चलो चलो, हाथ पकड़ लड़की, चल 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 लड़की, चल, तोड़ के, तोड़ के, चल,
करता
तोड़ के, तोड़ के, तोड़ के। शाबाश शाबाश, जोर से, जोर से, जोर से।
देने।
ले ले ले, चंगाई को खोल देता हूँ यीशु मसीह के नाम में। मेरे हाथ की तरफ देखो, चलो, शाबाश। जिन लोगों को तकलीफ हो रही है अभी इसी समय निकल रही है, वो गंदी स्पिरिट बाहर आ रही है। चलो इसी समय बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि भाई इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी बहुत सारे को मैं आदेश दे रहा हूं, निकला बाहर। बोलने लगे, बहरे सुनने लगे, सर्वाइकल जाए, माइग्रेन जाए, चलो बाहर। इसी समय उल्टी करो और निकल जाओ। बवासीर बाहर, रसोलियां बाहर।
जला हूँ जला जला जला।
मेरा कोई बाहर है, कोई सुनेगा भी, जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो। कोई सुनेगा भी, जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो, देखो चमत्कार होगा। डंडे छूट जाए, कमर की बेल्टें उतर जाए। सर्वाइकल का पटा, कमर की बेल्ट उतार कर देखो। आज जोर से तारीफ करो, जोर से। चलो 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 चलो।
रिहाई जिन्ने दित्ती है यीशु।
देखो लाला जवान हो गया, यो ताड़ी बजाओ इसके लिए। ओ देखो, शाबाश।
मम्मी, चाचा।
चाचा तारीफ करें जोर से यीशु के नाम।
से नसें ब्लॉक हो गई थी।
हाँ।
चल नहीं सकते थे।
हाँ।
अभी आपने कहा चेक करना, पीछे बैठे थे लास्ट में, आपने कहा मिराकल होगा, आज खुद चल कर आए हैं।
जोर से तारीफ करो, जोर से।
He's had both kidneys fail.
और इनकी दोनों किडनी खराब हो गई।
And tonight he came. She asked him to come. She said, "Daddy, if you love me, please come." And he has come. All the pain is gone. The doctors have checked him.
Dear God, come here.
The kidneys are totally healed tonight.
My Lord, come here.
बेटे ने लेकर आए, इनके दोनों किडनी में दर्द था।
Look at him crying.
और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
Look at him cry. Look at him cry. Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, "I will not come to Benny Hinn's meeting. I am helpless. I can't come." I had a mild attack because of him. I was too sensitive. He asked me, "How do you feel?" I said, "You want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And then I'll tell you, if you heal, I get healed." Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनकी दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
मैंने कहा 24 घंटे में ये मत इन्हें चंगाई दी, दर्द चला गया।
God is marvelous. Henry.
Pastor, this is beautiful. This girl here.
Brother, my daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be at the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनके बेटी को दिमाग की बीमारी थी।
Jesus the great healer. I give all glory to Jesus, my brother, and his whole crusade.
Listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I am a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
Now, you're
Loved Haliyal that he gave his only begotten son.
ದೇವರು ಹಳಿಯಾಳನ್ನ ಎಷ್ಟೋ ಪ್ರೀತಿ ಮಾಡಿ ತನ್ನ ಒಬ್ಬನೇ ಕುಮಾರನನ್ನ ಕೊಟ್ಟನು.
Father, you love Haliyal more than we love.
ತಂದೆಯೇ, ನಮಗಿಂತ ಹೆಚ್ಚಾಗಿ, ನಮಗಿಂತ ಹೆಚ್ಚಾಗಿ ಹಳಿಯಾಳ ಆಶೀರ್ವದಿಸಲ್ಪಡಬೇಕಂತ ನೀನು ಬಯಸುತ್ತೀಯ.
Blessed. You love Haliyal more than we love Haliyal.
ನಾವು ಹಳಿಯಾಳನ್ನ ಪ್ರೀತಿ ಮಾಡುವುದಕ್ಕಿಂತ ಹೆಚ್ಚಾಗಿ ನೀನು ಹಳಿಯಾಳನ್ನ ಪ್ರೀತಿ ಮಾಡುತ್ತೀಯ.
Because the blessing of the gospel is released upon Haliyal in the name of Jesus. Everyone needs salvation.
ಪ್ರತಿಯೊಬ್ಬರಿಗೂ ರಕ್ಷಣೆ ಬೇಕು.
Everyone forgiveness of sin.
ಪ್ರತಿಯೊಬ್ಬರಿಗೂ ಪಾಪ ಕ್ಷಮಾಪಣೆ
This salvation is not in any shop,
ಯಾವುದು ಅಂಗಡಿಯಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಪಟ್ಟಣದಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಯಾವುದು ಧರ್ಮದಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಕ್ರೈಸ್ತತ್ವದಲ್ಲಿಯೂ ಸಿಗಲ್ಲ, ಯಾವ ಸಭೆಯಲ್ಲಿಯೂ ಸಿಗಲ್ಲ.
not any religion, not even in Christianity, not in any church. It's found in one person.
ವ್ಯಕ್ತಿಯಲ್ಲಿ ಸಿಗುತ್ತೆ.
His name is Jesus.
ಆತನ ಹೆಸರು ಯೇಸು.
He didn't come to form a religion.
ಆತನು ಧರ್ಮವನ್ನ ಸ್ಥಾಪನೆ ಮಾಡ್ಲಿಕ್ಕೆ ಬಂದಿಲ್ಲ.
He didn't come to give me religion.
ಆತನು ನನಗೆ ಒಂದು ಧರ್ಮ ಕೊಡ್ಲಿಕ್ಕಾಗಿ ಬಂದಿಲ್ಲ.
He came to give me salvation.
ಆತನು ನನಗೆ ರಕ್ಷಣೆ ಕೊಡಲಿಕ್ಕಾಗಿ ಬಂದಿದ್ದಾನೆ.
Savior came to give salvation. ಬೆಂಗಳೂರಿಂದ ಹಲಿಯಾಲಗೆ ನಾನು ಬಂದಿದ್ದು ಒಂದು ಧರ್ಮವನ್ನು ಮೇಲಕ್ಕೆ ಎತ್ತಿ ಇನ್ನೊಂದು ಧರ್ಮವನ್ನು ಕೆಳಗೆ ಹಾಕ್ಲ.
ಕೇಳಿ ಒಟ್ಟ ಒದರ್ತಿ ಒದರಿದ್ರು ಒಟ್ಟ ಕೇಳಿಸ್ತಿದ್ದಿಲ್ಲ ಅವಂಗ.
ಹೋದ್ರೆ ಹತ್ರ ಕೇಳ್ತಿದ್ದಿಲ್ಲ.
ಕೇಳಿಸ್ತಿದ್ದಿಲ್ಲ.
ಸರಿ, ಇವಾಗ ನೋಡೋ ಈ ಕಡೆ ಬಾ. She was a deaf from birth in that ear, and today Jesus opened the ear.
ಹಾ ರೀ.
ಕೇಳಿಸ್ತದ?
ಹಾ, ಕೇಳ್ತೈತ್ರಿ.
ಕೇಳಿಸ್ತದ?
ಹೌದ್ರಿ.
ಕೇಳಿಸ್ತದ?
ಹಾ ರೀ.
ಕೇಳಿಸ್ತದ?
ಕೇಳ್ತೈತಿ.
2 ವರ್ಷದಿಂದ ಕಿಡ್ನಿ ಸಮಸ್ಯೆ ಇರೋ ಕಾರಣ ನಡೆಯಕ್ಕಾಗ್ತಿರ್ಲಿಲ್ಲ, ಈ ರೀತಿ ಮೆಟ್ಲು ಹತ್ತಕ್ಕಾಗ್ತಿರ್ಲಿಲ್ಲ. ಈಗ ಪ್ರಾರ್ಥನೆ ಆದ್ಮೇಲೆ
ಐತ್ರಿ. ಡ್ರಿಂಕ್. ದವಾಖಾನಿಗೆ ಒಮ್ಮೆ ಹುಬ್ಳಿ, ಸವದತ್ತಿ, ಬೆಳಗಾವಿ, ಧಾರವಾಡ ಜಿಲ್ಲಾಸ್ಪತ್ರೆ ಎಲ್ಲ ತೋರಿಸಿದ್ರಿ. ಅವರ ಪ್ರಾಬ್ಲಮ್ ಐತಿ, ಇವ್ ಎಷ್ಟೋ ಖರ್ಚು ಮಾಡಿ 60 ಲಕ್ಷ ಖರ್ಚು ಮಾಡಬೇಕು, ನೀವು ಖರ್ಚು ಮಾಡ್ರಿ ನೋ ಗ್ಯಾರಂಟಿ ಅಂತ ಹೇಳಿದ್ರಿ.
ಎಂತ ಶಾಪಡ್ಗಳು, ಎಂತ ಕಷ್ಟ ಕೊಟ್ಟಿ, ನೋವು ಕೊಟ್ಟಿ. ಕಾಲ್ ಬೇಡ, ಕಾಲ್ ಬೇಡ, ಸುಮ್ಮನೆ. Left hand, left leg.
ಬಲಗೈ ಎಡಗೈ ಅವರಿಗೆ ಲಕ್ವ ಹೊಡೆದಿತ್ತು.
For a long time.
ಅನೇಕ ವರ್ಷಗಳಿಂದ.
Today Jesus healed her, she able to move her hand and leg.
ಈ ದಿನ ಯೇಸು ಮುಟ್ಟಿ ಸ್ವಸ್ಥತೆ ಮಾಡಿದಾನೆ. ಕೈ ಎರಡು ಕೈ ಮೇಲಕ್ಕೆತ್ತಕ್ಕೆ ಕಾಲ್ ನಡೀಲಿಕ್ಕೆ ಆಗ್ತಾ ಇದೆ. ಈ ದಿನ ಆ ದೆವ್ವ ಬಿಟ್ಟು ಹೋಯಿತು.
The shaking stopped, she became normal. ಕೈ ಅಲ್ಲಾಡ್ತಾ ಇಲ್ಲ, ಹಸಿ ಶೇಕ್ ಆಗ್ತಾನೆ ಇಲ್ಲ. ಹಾಲೆಲೂಯಾ. ಯಾರ ಜೊತೆ ಬಂದಿಮ್ಮ?
ಹಾ, ಎರಡು ಕೈ ಹಿಡ್ಕೊಂಡು ತಗೊಂಡ್ ಬಂದಿದ್ದಾರೆ.
ಎರಡು ಕೈ ಹಿಡ್ಕೊಂಡ್ ಬಂದಿದ್ದು?
ಹಾ, ಹಾಸಿಗೆಯಲ್ಲಿನೇ ಇದ್ದೇನೆ, ರೆಸ್ಟೇ, ಬರೀ ರೆಸ್ಟ್ ಹೇಳ್ತಿದ್ರು.
ಹಾಸಿಗೆಲ್ಲೇ ಇದ್ದಿ?
ಹೌದ್ರಿ.
ಯಾವಾಗಿಂದಮ್ಮ?
ನಾನು ಆ ಕೈ ಈಗ 6ನೇ ತಿಂಗಳು ಪ್ರೆಗ್ನೆಂಟ್.
ಚಪ್ಪಾಳೆ ಹೊಡ್ರಯ್ಯ ಕರ್ತನಿಗಾಗಿ.